यहाँ दिपायलसम्म एउटा फास्ट ट्र्याक, खुटिया दिपायल फास्ट ट्र्याकको मैले सुरुवात गरेको थिएँ। अहिले ट्र्याक खुलिसकेको छ। यसलाई अब विस्तार गर्ने र सुदृढ गर्ने, कालोपत्रे बनाउने काममा हाम्रो सहयोग हुनेछ। मलाई खुसी लागेको छ, हामी अहिले दिपायलमा तपाईहरुको यो उत्साहपूर्ण उपस्थिति, तपाईहरुको धैर्यता र तपाईहरुको दृढता देखेर यो पटक दिपायलमा गठबन्धनको जित हुन्छ, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको जित हुन्छ भन्ने मलाई विश्वास भएको छ। तपाईहरु सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र अहिले दिपायलमा मेयरका उम्मेद्वार खगेन्द्र साउद, केपी साउद, उहाँ आफै एउटा सफल व्यवसायी मात्रै होइन, एउटा सफल समाजसेवी पनि हुनुहुन्छ। उहाँ दिपायलमा सुपरिचित एउटा व्यक्तित्व हो र उहाँको उम्मेदवारीले दिपायलका आम जनतामा एउटा नयाँ आत्मविश्वास, एउटा नयाँ उत्साह थपेको छ र दिपायलका जनताको भोलिका दिनमा विकासका निम्ति, दिपायल विकास गर्नको निम्ति उहाँले आर्जन गरेको व्यावसायिक ज्ञान र समाज सेवाको ज्ञान धेरै नै सहायक सिद्ध हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र उहाँलाई म अग्रिम शुभकामना र बधाई भन्न चाहन्छु। त्यसै गरी उपमेयरका उम्मेद्वार समाजवादी पार्टीको तर्फबाट ऐश्वर्या विष्ट, एउटा युवा इनर्जेटिक महिला हुनुहुन्छ र उहाँहरूको कम्बिनेसन, उहाँहरूको जोडीले दिपायलको समग्र विकासमा योगदान गर्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मैले अहिले खगेन्द्र केपी साउद र ऐश्वर्या भण्डारी विष्टका पछाडि हाम्रा दुईटै पार्टी त छन् नै। म आज यो आमसभामा तपाईहरुको बीचमा उपस्थित भएर के भन्न चाहन्छु भने म उहाँहरूको पछाडि म आफै उभिनेछु र केन्द्रबाट गर्नुपर्ने हरेक सहयोग यो टिमलाई प्राप्त हुनेछ। तपाईहरु ढुक्क हुनुहोस्। खगेन्द्र साउद र ऐश्वर्या विष्टको पछाडि प्रचण्ड माधव नेपाल दुईटा पूर्व प्रधानमन्त्री छन्, दुईटा पार्टी छन् र उनीहरूको तर्फबाट तपाईहरुको विकास, निर्माण र समृद्धिको निम्ति, यहाँको शिक्षा, स्वास्थ्य, रोजगारीको निम्ति सबै किसिमको सहयोग हुने विश्वास म व्यक्त गर्न चाहन्छु। यति भनेपछि तपाईहरु बुझ्नु होला, योभन्दा ठुलो कुरा मसँग भन्ने अहिले केही पनि छैन। सबभन्दा ठुलो कुरा मैले भन्ने यही हो। मैले पहिले प्रधानमन्त्री हुँदा यहाँ दिपायलसम्म एउटा फास्ट ट्र्याक, खुटिया दिपायल फास्ट ट्र्याकको मैले सुरुवात गरेको थिएँ। अहिले ट्र्याक खुलिसकेको छ। यसलाई अब विस्तार गर्ने र सुदृढ गर्ने, कालोपत्रे बनाउने काममा हाम्रो सहयोग हुनेछ। त्यस्तै एकीकृत खप्तड पर्यटन विकासको प्रक्रियाको सुरुवात पनि म प्रधानमन्त्री भएको बेलामा नै गरिएको थियो। त्यसलाई पूर्णता दिने र यहाँको जनताको आर्थिक समृद्धिको निम्ति सहयोग गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। त्यसै गरी पश्चिम सेती जलविद्युत आयोग, वेस्ट सेती, त्यो हाम्रै पार्टीको नेतृत्वमा दिवंगत पोस्ट बहादुर बोगटी हाम्रो पार्टीका केन्द्रीय समितिका महत्त्वपूर्ण नेता हुनुहुन्थ्यो। उहाँ ऊर्जा मन्त्री भएको बेलामा यो वेस्ट सेती परियोजना अगाडि बढाउने निर्णय भएको हो, तर बीचमा विविध टेक्निकल कारणले यो रोकिएको थियो। वेस्ट सेती परियोजना सुदूरपश्चिमका जनताको समृद्धिको एउटा आधार हो। यसलाई अगाडि बढाउने, यसलाई पूर्णता दिने कुरामा पनि म तपाईहरुको अगाडि विश्वास दिलाउन चाहन्छु। संविधानको रक्षाको निम्ति, संघीयता, गणतन्त्र, लोकतन्त्रको रक्षाको निम्ति यो पाँच दलीय गठबन्धनलाई विजयी गराउन जरुरी छ। यही अपिल तपाईहरुसँग गर्दै विजयी गराउनुहोस् खगेन्द्र र ऐश्वर्यालाई। म बधाई दिन फेरि आउनेछु, तपाईहरुसँग केही योजना लिएर आउनेछु। यही विश्वास दिलाउँदै म अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन।